र नेपाल सरकार वैदेशिक रोजगार विभागबाट यसले कुनै पनि प्रकारको समाधान प्राप्त गरेको छैन।
मलाई केही थाहा छैन सर, होइन हजुरले यो लगेपछि लगेर कसो।
यति दिनसम्म, महिना दिनसम्म उहाँलाई हस्तक्षेप गरिएन।
विजय भण्डारी उर्फ विजय कृष्णमूर्ति महाराज। पशुपतिको प्राङ्गणमा एक महिने कोटीहोम समापन भएको छ। कोटीहोम समापनपछि काली बाबाको विजय भण्डारीलाई साथ र सहयोग रहेको छ भन्ने बजारमा चर्चा चुलिएको छ। के वास्तवमै काली बाबाले विजय भण्डारी जस्तो व्यक्तिलाई साथ र सहयोग दिएका हुन् त? के कोटीहोममा काली बाबाको लगानी छ त? नमस्कार, म देवकी विष्ट। सन्दर्भमा आज हामी यी दुईटा कुराको बारेमा चर्चा गर्नेछौँ र तपाईँलाई जानकारी गराउनेछौँ। सबैभन्दा पहिले तपाईँको सञ्चार गृहले एक महिनासम्म किन बोलेन? किन विजय भण्डारीलाई एक महिनासम्म कोटीहोम लगाउन दियो? हामी यो विषयमा तपाईँलाई जानकारी गराउन चाहन्छौँ। धर्म र सम्प्रदायका बारेमा पत्रकारले बोल्दा र लेख्दा हावाको भरमा बोल्नु र लेख्नु हुँदैन। यही बारेमा हामीले पढ्यौँ र यही सिक्यौँ। तर कुनै व्यक्तिको व्यक्तिगत जीवन र व्यवहारले समाजमा ठुलो असर गर्छ भने पत्रकार चुप लाग्नु पनि हुँदैन। कहीँ केही गलत भयो भने सप्रमाण बोल्नु पर्दछ। विजय भण्डारी उर्फ विजय कृष्णमूर्ति ठग हुन्। कानुनले उनलाई ठग ठहर गरेको थियो, यो हामीलाई थाहा थियो, तर सप्रमाण हामी बोल्नुपर्छ भनेर प्रमाण खोजिरहेका थियौँ। त्यही भएर तपाईँहरूका अगाडि हामीले यी प्रमाणहरू देखाइरहेका छौँ र देखाएका पनि थियौँ। हामीले यति धेरै प्रमाणका साथ बोल्दा त विजय भण्डारीका अन्धभक्त भएका भक्तजनले हामीलाई यति खेदेका छन् भने यदि हामी प्रमाण बिना बोलेको भए के हुने थियो, यो तपाईँ आफै सोच्नुहोस्। विजय भण्डारीको मेहनतलाई त हामीले मान्नुपर्छ। एक महिना यो विशाल कोटीहोम भन्दै उनले समापन गरे। सनातन धर्म बचाउनका लागि हामीले यत्रो महायज्ञ गरौँ भनेर उनले प्रचार प्रसार गरे, जसमा उनले यो कोटीहोममा प्रयोग गर्न काली बाबालाई पनि छोडेनन्। के वास्तवमै काली बाबाले सम्माननीय अदालतले पनि ठग ठहर गरेको व्यक्तिलाई साथ दिएका हुन् त?
खोजी गरेको दिएको, किनभने 2066 सालदेखि नै उहाँका केसहरू 72 सालसम्म आएको दिएको, त्यस कारणले पुलिसले उहाँलाई हस्तक्षेप गरेको भन्ने उहाँको भनाइ छ।
उहाँले यज्ञ गरेको यो पवित्र भूमिको बिचमा उहाँलाई त्यो अपमान गर्नु बहुत निन्दकीय हो।
उहाँले मानिसलाई विदेश पठाइदिन्छु भनेर फेरि पैसा हिनामिना गरिदिनु भएको रहेछ, त्यो पनि त निन्दनीय कार्य हो नि गुरु।
त्यो चिज त्यो जग्गामा त्यो म जान्दिनँ, पैसा कहाँ लिनुभयो, कहाँ दिनुभयो, कसो गर्नुभयो, के गर्नुभयो, ती चिज उहाँको त्यो जग्गामा छ। तर पुलिसकर्मीहरूले त्यसलाई छानबिन गर्ने यो भित्र र मण्डपको भित्र अरू त्यसमा चाहिँ उहाँ चाहिँ निन्दकीय हो।
काली बाबा सो कोटीहोममा गएका मात्रै हुन्, तर यसको प्रचार प्रसार विजय भण्डारीलाई काली बाबाको ठुलो साथ र सहयोग छ भनेर चर्चा गरियो। ओखलढुङ्गामा जन्मिनुभएका कालिदास दाहाल अर्थात् श्री श्री 1008 श्री कालिदास महाराज श्री कृष्णानन्द परमहंसको के विजय भण्डारी जस्तो ठग व्यक्तिलाई साथ र सहयोग थियो त? कालिका साधना नेपाल ट्रस्टकी सदस्य गीता मैनालीलाई सोधेका थियौँ। गीता मैनालीले काली बाबाबाट अनुमति लिएपछि यसका बारेमा यस्तो भन्नुभयो।
होइन, यो सोह्रै आना गलत हो। उहाँको अलरेडी उहाँको साउन महिना सबै तीर्थ भ्रमणपछि लास्टमा पशुपतिनाथमा जल चढाउन आउने 18 तारिकको टिकट थियो होइन। उहाँको 3 महिना अगाडि टिकट लिइसकेको, तर उहाँबाट यो यज्ञबाट निम्ता गयो, विजय भण्डारीले निम्ता गर्नुभयो। उहाँलाई केही थाहा हुँदैन कि यत्रो यज्ञ चलिरहेछ, म नेपाल जाँदैछु, 2 दिन अगाडि गएर के हुन्छ त भनेपछि 15 तारिकमा यज्ञमा सहभागी हुन उहाँ आउनुभएको हो। जुन कुराहरू छन् यो डिबेटको कुराहरूमा चाहिँ उहाँलाई केही थाहा पनि छैन। मैले अहिले आउनुभन्दा अगाडि गुरुजीसँग मेरो कुरा भएको थियो होइन, यस्तो यस्तो कुरा सुन्दैछु, यसमा के छ, केही सपोर्ट छ यो यज्ञलाई भनेर भन्दा त्यस्तो केही छैन, म एउटा साधु हो, मेरो मिसन त्यही हो कि हिन्दू राष्ट्र होस् भन्ने। हिन्दू राष्ट्रको पक्षमा अब वैदिक सनातन धर्मलाई जसले अँगालेको हुन्छ उनीहरूको निम्तामा जाने मेरो कर्तव्य हो। म साधु हो र अरू कुनै केही छैन। म त्यहाँ एटेन्ड भएँ र यज्ञ समापनपछि म पशुपतिनाथमा जल चढाएर फर्केँ, त्यसमा कुनै केही छैन मेरो भनेर उहाँले त्यस्तो भन्नुभएको छ होइन। गुरुले के भन्नुभएको छ भने यसरी गर्नु थियो भने कागजपत्र डकुमेन्टेसनको आधारमा होइन इन्फर्म गरेर गर्ने बेग्लै कुरा, इमिडिएटली उहाँमा लागेको आक्षेपको आधारमा त होइन रहेछ नि त। पहिलाको कुरा कोट्याएर एक महिनासम्म यज्ञ सञ्चालन गर्ने जा के हेरेर बसेको, त्यहाँ पर्मिसन किन दिएको होइन?
कोठी होममा चाहिँ उहाँको पनि लगानी छ भन्ने कुरा हल्ला।
होइन, यो त एकदम डेफिनेटली एक रुपियाँ पनि लगानी छैन। लगानी हुन्थ्यो भनेदेखि कालिका साधना आश्रम नेपालमा हामी छौँ, एउटा संस्थासँग जानकारी नभइकन त्यो व्यक्तिगत रूपमा चाहिँ संस्थालाई लगानी हुँदैन। त्यसमा उहाँको एक रुपियाँ पनि लगानी यसमा भएर त्यो गरेको छैन। जुन परिस्थिति छ त्यति मात्रै उहाँलाई थाहा छ, त्योभन्दा अगाडिको कुरा उहाँलाई थाहा छैन। त्यसमा उहाँसँग यो चाहिँ यस्तो भयो भनेर मुछेर उहाँलाई नहेर्नको लागि म चाहिँ आग्रह गर्छु। उहाँ आध्यात्मिक क्षेत्रमा अथाह शक्ति अहिलेको दुनियाँमा चाहिँ हो, साधु सन्तहरू थुप्रै हुन्छन् होइन। आध्यात्मिक दुनियाँमा उहाँ एकदमै टप लेभलको साधुमा पर्नुहुँदो रहेछ। मैले पनि म इन्डियामा बसिरहेको छु, उहाँको आशीर्वादले जब मैले पुनर्जन्म पाएँ, साधु सन्तहरू त 100 कति हुन्छन्, उहाँको लाइफलाई जसले पनि एकदम नजिकबाट अध्ययन गरे हुन्छ क्या। न खानुपर्छ न सुत्नुपर्छ होइन, केही रेस्ट पनि छैन, तर त्यो बडी कसरी चलाएको छ। मान्छेले के भन्छ, नासाले चाहिँ अब चाहिँ परीक्षण गर्दै हुन्थ्यो गुरुको शरीरलाई भन्नेसम्म कुराहरू त्यहाँ सुनिराखेको हुन्छ, ल लाइभ देखेको हुन्छ। म बिन्ती गर्छु त्योसँग सानोतिनो कुराहरूमा कम्पेयर गरेर साधुलाई चाहिँ नमुछिदिनु होइन।
कालिका साधना ट्रस्ट नेपालकी सदस्य गीता मैनालीको कुरा सुनिसकेपछि त तपाईँले थाहा पाउनुभयो होला, काली बाबाको कुनै पनि साथ सहयोग विजय भण्डारीलाई रहेको छैन। अब यति भनिसकेपछि रुद्राक्ष मालाधारी काली बाबा को हुन्, हामी थोरै उहाँका बारेमा जानकारी दिन चाहन्छौँ। काली बाबालाई नेपालमा मात्र होइन भारतमा पनि सिद्ध पुरुषका रूपमा मानिनुहुन्छ। काली बाबाको नेपाल भ्रमणलाई भारतीयले मात्र होइन नेपाली राजनीतिक कर्मी, उच्च पदस्थ व्यक्तिदेखि सबैले बडो चासोका साथ हेर्छन् र पछ्याउँछन्। काली बाबा भारतीय साधु भए पनि उहाँ विशुद्ध नेपाली साधु हुन्। काली बाबा भारतवर्षमा छैटौँ ठुला सन्तका रूपमा परिचित हुनुहुन्छ। विगत 40 वर्षदेखि नारियलको पानी मात्रै पिएर बाँच्नु भएको छ। काली बाबाले 113 दिन देवीको साधना गरेर सिद्धता प्राप्त गरेको उनका निकट व्यक्तिहरू बताउने गर्छन्। काली बाबाको सिद्धता धेरै छन्, यसको बारेमा छुट्टै अंशमा जानकारी गरौँला। विजय भण्डारीले नेपालीको पैसा ठगी गरेर आश्रम बनाउने, आफूलाई गेरु वस्त्रमा सिद्ध पुरुष भन्दैमा कहाँ हुन्छ र? त्यसको लागि आचरण, कर्म र सेवाले नै पवित्र मनदेखि लाग्नुपर्छ। साउन 32 गते पशुपतिबाट कर्मकाण्ड सकेपछि विजय भण्डारीले यत्रो विवाद हुँदा पनि हिसाब किताब सार्वजनिक गरेनन्। कुन आश्रम बनाउने, कहाँ कति दान दिने केही भनेका छैनन्। उल्टै सोध्नेलाई कुटेर पठाए। हुन त भदौ 1 गते जिल्ला प्रशासन कार्यालयमा कोटीहोम व्यवस्थापन समिति सदस्यहरू र सुरक्षा समिति बीच सहमति अनुसार विजयले दानवीरको एक सुको पनि नखाने, बरु आफैले थपेर दिने भन्ने वचन दिएका छन्। उनीले भदौ महिनाभित्र कोटीहोममा खर्च भएको हिसाब किताब कटाएर अरू हिसाब सार्वजनिक गर्ने पनि कुरा गरेका छन्। उनी वचनका पक्का हुन् भन्ने विश्वास गर्न गाह्रो छ, किनभने योभन्दा अघि उनीले वचन दिएर नै मेन पावरमा ठगिएका धेरै युवाहरूलाई अहिलेसम्म रुवाइरहेका छन्। धेरैको पैसा लगेका छन्, तर त्यो पैसा फिर्ता भएको छैन। नपत्याए हेर्नुहोस् यो भिडियो।
डिपोजिट स्लिप दिएको छ। तर भिसा र अफर लेटर दिन्छु भनेर एक वर्ष झुलाएपछि महाराजबाट आफू ठगिएको उनीहरूले चाल पाएका छन्।
म त एक्लै गएको फेसबुकमा हेरेर, तर पछि त दुई तिनजना भेट्यो, सबैको सेम हालत। हिजो र अस्तिसम्म त 10-15 जना भेट्यो, सबैको कसैको 12 महिना भएको, कसैको 13 महिना भएको।
विजय भण्डारीका लागि गेरु वस्त्र र धर्म एउटा सुरक्षा कवच भएको छ अहिले। त्यसैले त यिनीबाट पीडित भएका युवा युवतीहरू मुख लुकाएर हिँडिरहेका छन्। यिनी भने गेरु वस्त्रमा खुल्लम खुल्ला ठगी धन्दा गरिरहेका छन्। विजय भण्डारीको देखाउने कर्म गेरु वस्त्र, भित्रका कर्मकाण्ड मेन पावर र ठगी धन्दा हो। दिनमा गेरु वस्त्रमा देखिने महाराज रातमा डिस्को र मासु खाएर रङ्गिला बन्ने विजय विक्रम सम्वत 2077 साल चैत्र महिनामा त पुरानो बानेश्वरमा म्यान पावर सञ्चालक थिए। विक्रम सम्वत 2077 साल असोज 18 गते विजय भण्डारीले पोखरामा Global Info Education and Services man power दर्ता गरे। सोही मेन पावरको नाम थोरै परिवर्तन गरेर काठमाडौँको पुरानो बानेश्वरमा म्यान पावर सञ्चालन गरे, जुन म्यान पावरबाट पनि धेरै नेपालीहरूलाई ठगेका रहेछन्।
त्यो त मैले सूचना दिएँ उनले, किनकि स्टाफ भनेको त आफ्नो ऊ अनुसार चाहिँ आफ्नो स्टाफ त मेरो आदेश अनुसार त चल्छ नि, त्यो त जहाँ पनि त हो नि सर।
होइन, तपाईँले भन्नु लु छिटो निक्लियालाई भन्नुभएको छ।
तपाईँहरू सबै निस्किने भनेर मैले म्यासेज गर्ने।
पासपोर्टहरू यहाँ भएको होइन, त्यो रेकर्ड निकालेर दिनु न, त्यहीँबाट हामी इन्ट्री गरिदिन्छौँ।
अब यही त कहाँ छ भन्ने कुरा भयो कि यो त।
रोहबरमा उक्त कन्सल्टेन्सीका सञ्चालक सुन्दरमणि अधिकारी पनि उपस्थित थिए। उनले आफ्नो कन्सल्टेन्सीबाट वैदेशिक रोजगारीमा पठाउने प्रयोजनका लागि लिएको
2077 साल चैत्र महिनामा पुरानो बानेश्वरमा रहेको मेन पावरमा वैदेशिक रोजगार विभागका कर्मचारीले उजुरी आएपछि सिलबन्दी गरे, तर महाराजलाई थोरै दिन जेलको आराम, त्यसपछि फेरि आफ्ना कर्मकाण्ड सुरु भए। हाम्रो मनसाय धर्म वा सम्प्रदायमाथि औँला उठाउने कुनै पनि होइन। हाम्रो मनसाय त मात्रै धर्मका नाममा सनातन धर्म भन्दै गेरु वस्त्र लगाएर कसैले पनि ठगी धन्दा नगरून् र विजय भण्डारीले पनि अब ठगी धन्दा गर्न नपाउन् भनेर तपाईलाई जानकारी मात्र गराएको हो। सायद सत्ता र शक्तिको आडमा यिनीलाई सुरक्षा नभएको भए यिनको ठगी धन्दा यति लामो समयदेखि चल्दैन थियो होला। सायद यति धेरै युवा युवतीहरू र सर्वसाधारण ठगिने थिएनन् होला। जे होस्, हाम्रो काम जानकारी गराउने हो। अब यति जानकारी गराइसकेपछि सजग हुने नहुने यो तपाईँको हातमा छ।